PMSL CSA फल कहाँ हुँदैछ सो कुरा रिभिल भएको छ र PMNS मा होरा भर्सेस AST को म्याच किन देखिएन सो बारे कुरा गर्नेछौँ भने DRS को न्यू प्लेयरको एनाउन्समेन्ट कसरी हुनेछ सो कुरा बारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जति पनि अडियन्सहरूको कमेन्ट तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ म उहाँहरूलाई चाहिँ धेरै धेरै साउट आउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। पब्जीले आधिकारिक रूपमा PMSL CSA फल टुर्नामेन्ट 2025 को अपडेट डिटेल घोषणा गरेको छ। टुर्नामेन्ट आगामी अक्टोबर 10 देखि 15 सम्म अबुधाबी दुबईमा हुने पक्का भएको छ। यो टुर्नामेन्ट अफलाइन फर्म्याटमा हुनेछ जसमा सबै टिमहरूलाई एउटै स्थलमा भेला गराएर खेलाइनेछ। अफलाइन कम्पिटिसनले सबै रिजनका टिमहरूलाई बेस्ट प्लेइङ कन्डिसन दिने बताइएको छ, किनकि यो टुर्नामेन्टबाटै टिमहरूले पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा क्वालिफाई गर्ने मौका पाउनेछन्। पब्जीको अपडेट सेड्युल अनुसार ग्रुप स्टेज 3 दिनमा सम्पन्न हुनेछ र त्यसपछि फाइनल हुनेछ। पब्जी मोबाइल स्पोर्ट्सले भनेको छ ब्रोडकास्ट सेड्युल र अन्य जानकारी चाँडै सार्वजनिक गरिनेछ, त्यसैले फ्यानहरूलाई स्टे ट्युन गर्न अनुरोध गरेको छ। पब्जी मोबाइल स्पोर्ट्स टिमले सबै टिमहरूलाई उत्कृष्ट टुर्नामेन्ट एक्सपिरियन्स दिन प्रतिबद्ध रहेको पनि जनाएको छ। भनेपछि यहाँ पब्जीले पक्का गरेको छ कि अब PMSL CSA को ल्यान्ड चाहिँ दुबईमा हुनेवाला छ। यो कुरा सुन्दा तपाईहरुलाई कस्तो लाग्यो मुनि आफ्नो राय दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। हालै गिके स्पोर्ट्समा जोइन गरेका नुर्जेटलाई साउदी ई लिग एक्स PMNC KSA फलभन्दा अघि ठुलो झट्का लागेको छ। उहाँको साउदी भिजा रिजेक्ट भएको कारणले गर्दा अब नुर्जेटले PMSL मेना सिडिङ इभेन्टमा कम्पिट गर्न पाउने छैनन्। यो खबरले गिके स्पोर्ट्सका फ्यानहरूलाई निराश बनाएको छ, किनभने नुर्जेटबाट टिमले ठुलो प्रदर्शनको अपेक्षा गरेको थियो। सो त्यो सपना भने चाहिँ यहाँ पुरा भएको छैन। अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्स भर्सेस AST को फाइट PMNC pledge of day 1 मा भएको थियो र AST को हातबाट होरा स्पोर्ट्स एलिमिनेसन भएको कुरा सुनिएको छ र सो कुरा देखाउन प्रोडक्सन टिमको प्रब्लमले गर्दा म्याचको मजा नै खराब भएको कुरा केही अडियन्सहरूको गुनासो रहेको छ। सो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो मुनि आफ्नो राय दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। DRS गेमिङका कन्टेन्ट क्रिएटर DRS नरसिम्हालाई केही सपोर्टरहरूले DRS को न्यू प्लेयरको एनाउन्समेन्ट फोटो हालेर आउँछ कि या प्लेयरको रिभिल भिडियोमा आउनेछ भनेर क्वेसन गरिएको थियो। सो DRS को न्यू प्लेयर एनाउन्समेन्ट कसरी हुनेवाला छ सो कुरा जान्नको लागि यो क्लिप तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
प्लेयर रिभिल भिडियो बनाएर आउँछ कि नर्मल फोटो हालेर? अब हेरौँ, त्यो PMNS पछि टाइम छ, भिडियो बनाउनु पर्ला नि, को प्लेयर आउँछ हैन।
अब अर्को न्युजतर्फ लागौँ। PMNC pledge of day 1 को ओभरअल र्याङ्किङ तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। ह्यासट्याग 1 मा रहेको छ HLX, 2 मा 4YRJ, 3 मा DTD, 4 मा होरा स्पोर्ट्स, 5 मा नेपेक्स स्पोर्ट्स रहेको छ भने सबै टिमहरूको ओभरअल र्याङ्किङ तपाईहरुले यस भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र यी टिमहरूमध्ये तपाईहरु कुन टिमलाई चाहिँ एकदमै धेरै मन पराउनुहुन्छ, एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ मुनि आफ्नो कमेन्ट पनि छोड्नुहोला। अब अर्को न्युजतर्फ लागौँ। अनस्वाइटीलाई केही अडियन्सहरूले किन PMNS को कास्टिङ नगर्नु भएको भनेर क्वेसन गरिएको थियो र अनस्वाइटीले पनि एन्सर दिनुभयो, PMNS final सोमा मात्र हामीले कास्टिङ गर्ने हो, प्लेज अफको लागि कास्टिङ छैन भनेर अनस्वाइटीको एन्सर रहेको थियो। अब अर्को न्युजतर्फ लागौँ। रश्मि कास्टले माफिया निन्जाको लाइनअप, टिम माफियाको PMNS को जर्नीबारे रश्मि कास्ट दाईले केही इन्ट्रेस्टिङ कुरा आफ्नो भ्युअर्सहरूलाई सेयर गर्नुभएको छ र माफिया निन्जाको टिम लङ टर्मको लागि बनेको टिम हो या सर्ट टर्मको लागि बनेको हो सो कुरा यस भिडियो क्लिपबाट तपाईहरुले बुझ्न सक्नुहुनेछ।
अब टिम माफिया भनेको के हो त भन्नुहुन्छ भने टिम माफिया भनेको माफिया निन्जाले बनाएको टिम हो। यो टिम चाहिँ यतिकै रमाइलो गरेर खेलाउन त भनेर चाहिँ बनाएको टिम हो खासमा है। उनीहरू राउन्ड अफ 128 क्वालिफाई गरे, क्वालिफायर खेले, 128 क्वालिफाई गरे, राउन्ड अफ 64 क्वालिफाई गरेर उनीहरू फाइनलमा आएको। अब फाइनलमा आउँदाखेरि उनीहरूको टिममा को को छ त भन्नुहुन्छ भने उनीहरूको टिममा माफिया निन्जा हिमसेल्फ, माफिया निन्जा सँगसँगै तपाईँले त्यहाँनिर मलिकलाई खेलेको देख्नुहुन्छ, मलिक सँगसँगै तपाईँले मिस्टर बोरोलाई देख्नुहुन्छ, हैट दामीलाई देख्नुहुन्छ अनि चटनीलाई देख्नुहुन्छ। चटनी भनेको को भन्नु होला? चटनी भनेको नोभा एक्स है। उहाँ पाँचजनालाई चाहिँ देख्नुहुन्छ टिम माफियाबाट खेलेको।
अब अर्को न्युजतर्फ लागौँ। नेपालको फेमस प्राङ्कस्टर अलिस राईको टिम गोरे स्पोर्ट्सले हालसालै चर्चा पाइरहेको छ। यो टिमले विभिन्न टुर्नामेन्टमा आफ्नो प्रेसेन्स देखाइरहेको छ र फ्यानहरू बीच पनि निकै लोकप्रिय बन्दै गएको छ। गोरे स्पोर्ट्सका मेन प्लेयरहरूमा जिगलगड, ब्याम्बे, स्काई वाल्कर र गोट रहेका छन्। र यो टिमले PMNS pledge अफमा पनि आफ्नो पार्टिसिपेट गरिरहेको छ। अर्को न्युजतर्फ लागौँ। विपुल कासले आफ्नो केही दिन अगाडिको स्ट्रिममा फोरके दाईको लकडाउन बेलाको स्ट्रिमहरूलाई याद गर्दै एकदमै रमाइलो मेमोरियल डेहरू आफ्नो फ्यान्सहरूलाई सेयर गर्नुभएको छ र उहाँले पहिला पहिला लकडाउनको बेला फोरके दाईलाई एकदमै फलो गरिरहेको कुरा पनि सेयर गर्नुभएको छ। सो विपुल कासले फोरके दाईलाई कसरी लिनुभएको छ सो कुरा जस्ताको तस्तै अगाडि हेर्न सक्नुहुनेछ।
तिमीहरू कतिजनाले गाइज लकडाउनको बेलामा त्यो प्योर लकडाउन जतिखेर लागेको थियो नि, जतिखेर हामी फर्स्टमा सुरुमा लकडाउन लाग्यो नि होइन, त्यो लकडाउन लागेको बेलामा त्यो हाम्रो फोरके दाइले स्ट्रिम गर्दाखेरि लकडाउनको बेलामा कतिजनाले फोरके दाइको स्ट्रिम हेर्थ्यौ त्यतिखेर भन त लकडाउनको बेलामा? नट ढाँटिकन है, तिमीहरूले लकडाउन पछि हेर्न थालेको हो, लकडाउन पछि स्ट्रिमरहरू फलो गर्न थालेको हो भने पनि कसैले केही भन्दैन। तर कतिजनाले यहाँ भए मध्येमा कतिजनाले के भन्छ लकडाउनको बेलामा फोरके दाइको स्ट्रिम हेऱ्यो भन त, को कसले हेऱ्यो भन त लकडाउनको बेलामा फोरके दाइको स्ट्रिम? भर्खर जब लकडाउन सुरु भएको थियो नि त्यतिखेर हेऱ्यो होला नि तिमीहरूले होइन? तिमीहरूले त्यतिखेर याद गरेको थियो? त्यतिखेर त फोरके दाइको त यसरी स्ट्रिम तिम्रो मानौँ यो लाइभ छ होइन, लाइभ मानौँ यो स्क्रिनमा लाइभ भयो होइन फोरके दाइको, अनि च्यानल खोलेर एकचोटि यसरी स्क्रोल गऱ्यो भने, एकचोटि लाइक हुन्छ नि, एकचोटि यसरी स्क्रोल गरेर अनि रिफ्रेस गऱ्यो भने 10,000 10,000 सब्सक्राइबर, 5,000 5,000 सब्सक्राइबर बढिरहेको हुन्थ्यो यार। तिमीहरूले त्यो याद गरेको थियो कि थिएन? लाइक एक स्क्रोलमा हजार हजार, दुई दुई हजार, दुई दुई हजार सब्सक्राइबर बढेको देखिन्थ्यो कि त्यतिखेर, लाइक सुरु सुरुमा लकडाउनको बेलामा हुन्थ्यो नि। मैले कहिले काहीँ हेर्थेँ दाइ, म मेरो लकडाउन त सुरु सुरुमा त्यसरी नै कटेको यार, फोरके दाइको स्ट्रिम हेरेरै कट्या हो। लकडाउनमा फोरके दाइ फ्री फायर नै खेल्नुहुन्थ्यो नि, को कोलाई थाहा छ? फोरके दाइले के भन्छ फ्री फायर नै खेल्नु भएको थियो। त्यो बेला त इन्डियनले रेड हानेर हो अरे, इन्डियनले रेड हानेर होइन क्या त्यो भाइ, फेरि तिमी मुला दाइको मेहनतले हो, के गरेर इन्डियनले रेड हानेर मुला, दाइले आफ्नो पनि त मेहनत गरे हो नि। तर ओभर बढ्थ्यो क्या दाइको, लाइक हुन्छ नि हजार हजार सब्सक्राइबर होइन, 2,000 2,000 सब्सक्राइबर ड्याङ ड्याङ बढिरहेको हुन्थ्यो कि।
अब अर्को न्युजतर्फ लागौँ। तपाईँहरूलाई थाहा नहुन सक्छ, दी सिफु सर चाँडै नै ड्याड बन्दै हुनुहुन्छ। सो कुराको लागि उहाँलाई कङ्ग्रेचुलेसन दिन चाहे। सो कुरा मिस्टर हेजुको च्याटमा पनि भएको थियो। मिस्टर हेजुले दी सिफु सरलाई कङ्ग्रेचुलेसन दिँदै के भन्नुभयो सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
सिफु आज सिफुले पनि यार केटा हो, जुनियर सिफु आउनु लागिसकेको रहेछ केटा हो, त्यही पनि बोय भएछ होइन। तपाईँहरूले को कोले देख्नुभयो सिफुको स्टोरी, को कोले फलो गर्नुहुन्छ सिफु भने थाहा छैन भने is a owner of D थियो पहिला होइन, एकदमै सक्सेसफुल पब्जी टिम भनौँ न, त्यतिखेर एकदमै राम्रो गरेको टिम हो एन्ड जस राम्रो गरेको थियो। And he got married होइन, पब्जीबाट भेटेको हो भन्नुपर्दा पब्जीबाट भेटेको, पब्जीबाट he got married and is now in California and finally he is having a baby. So congratulation to हाम्रो सिफु। Hopefully is better होइन, जस नेपालमा नेपालको लाइफभन्दा बेटर छ। एन्ड अफकोर्स उसको होपफुली उसको upcoming future with his children राम्रो होस् होइन, सबै शुभकामना।
र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.